नमस्कार, म ग्यास्ट्रोनोमी सेफ प्रेम तुम्बापु। आज म एनएमबिएस को प्रोजेक्ट लिएर म आएको छु र यो हाम्रो फ्रेम वर्कबाट आज एनएमबिएसबाट आज एउटा रेसिपी हामी तयार गर्दैछौँ। अघिल्लो एपिसोडमा हामीले एउटा बेस बनाइसकेको थियौँ र त्यो बेसबाट आज हामीले कसरी डिस तयार गर्न सकिन्छ भन्ने विषयमा आज मैले एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले यसलाई स्किप नगरिकन हेर्नुहोला र मलाई सपोर्ट गर्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। सो आउनुहोस्, हाम्रो नेपाली भान्सामा आलु तामा एकदमै सदियौँदेखि बनाउँदै आइएको। तपाईँहरूलाई ठ्याक्कै आलु तामा भन्ने बित्तिकै जिब्रो रसाइसक्यो होला, एकदमै वाउ फिल भइसक्यो होला। आज चाहिँ हामी हाम्रो एनएमबिएस को बेसबाट आलु तामाको करी बनाउँदैछौँ। यसको अर्थ तपाईँले बुझ्नुभयो, आलुको मिठास र तामाको हल्का खटासले यो डिसलाई एकदमै असम बनाउँछ। हाम्रो नेपाली भान्सा घरमा यो टेस्ट, यो स्वाद रियली फिल असम, एकदमै लोक, एकदमै रैथाने स्वाद यसले प्रदान गर्छ, जो हामीले पुस्तौँदेखि पकाउँदै खाँदै आइरहेका थियौँ। बस त्यसलाई आज हामीले चाहिँ एनएमबिएस को मार्फतबाट कसरी यसलाई चाहिँ एकुरेट टेस्ट र यसको कन्सिस्टेन्स एकुरेट बनाउनको लागि र यसलाई पकाउनको लागि पनि छिटोभन्दा छिटो तरिकाले चाहिँ हामीले रेस्टुरेन्टमा कसरी चाहिँ यसलाई चाहिँ सर्भ गर्न सकिन्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई आज एनएमबिएस को बेस मार्फत आलु तामाको करी बनाउन सिकाउँदैछु। सो म धेरै नबोलिकन र समयको बचत गर्दै आउनुहोस्, म तपाईँहरूलाई रेसिपी बनाउन सिकाउँछु। सबैभन्दा पहिले हामीले प्यान तताउने र त्यस पछाडि हामीले तेल लाउने र तेल तातिसकेपछि हामीले ज्वानो र मेथी हामीले पड्काउन सक्छौँ। यहाँ मैले लिएको छु ज्वानो र मेथी है। यो वान पोर्सनको लागि मैले तयार गरेको छु। म तपाईँहरूलाई रेसिपी डिस्क्रिप्सनमा हालिदिनेछु है। एकदम आँच मिडियम पार्नुहोस्। वान पोर्सनको लागि मैले एउटा टमाटर लिएको छु र टमाटरलाई चाहिँ मैले यसरी यो कटमा चाहिँ
यो डाइस कट भन्छ हैन, डाइस कटमा मैले यसलाई चाहिँ यसरी कटिङ गरिदिएको छु।
त्यस पछाडि तपाईँलाई कतिको पिरो मनपर्छ त्यसमा चाहिँ तपाईँले तलमाथि गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्रै खोर्सानी मैले युज गरेको छु है। ओके, यहाँ हाम्रो जिरा र मेथी चाहिँ एकदमै रेडी भइसकेको छ है। हल्का मेथी डढेको छ, एकदम फ्लेभर इन्हान्स भइरहेछ। यसमा मैले चाहिँ हल्कासँगले हरियो खोर्सानी लगाइदिएँ। त्यस पछाडि मैले यसमा चाहिँ चप गरेको टमाटो पनि लगाइदिएँ र यसलाई हल्का यसरी चलाउनु। Wow, so nice. अब इम्पोर्टेन्ट पार्ट, एकदमै इन्ट्रेस्टिङ पार्ट र इम्पोर्टेन्ट पार्ट जुन हामीले चाहिँ एनएमबिएस बनाएको छौँ हामीले, र यो एनएमबिएस को पहिलो हाम्रो बेस हो यो नेपाली मसला। यसलाई चाहिँ हामीले चाहिँ नेपाली मसला लेदो पनि भनेर भन्न सक्छौँ। यो सस चाहिँ अब हामी यसमा एड गर्दैछौँ है। यस, यसलाई यसरी मजाले चलाउनु है। यसमा मैले चाहिँ 50 ग्राम जति मैले बेस लेदो युज गरेको छु। यो चाहिँ हाम्रो करीको चाहिँ एकदमै के हो त भन्दाखेरि चाहिँ मेन फ्लेभर फाउन्डेसन हो। सो अब हामी त्यस पछाडि चाहिँ हाम्रो आज आलु तामा छ, मैले तामा लगाइदिएँ यसमा, यसलाई हल्का चलाउने। तामा लगाइसकेका छौँ र आलुलाई पनि हामीले चाहिँ साइज अनुसार, आफ्नो साइज अनुसार कत्रो साइज मनपर्छ त्यत्रो साइज अनुसार तपाईँहरूले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा आलुको लगभग 4वटा जति पिसेस बनाएको छु र यसलाई पनि लाएर चाहिँ मजाले चलाउने है। आवश्यकता अनुसार चाहिँ हामी चाहिँ स्टक पनि युज गर्न सक्नुहुन्छ तपाईँहरूले। र मैले चाहिँ आज क्लिन वाटर युज गरिरहेको छु है। र यो वाटर लाएर चाहिँ यसलाई हामी 10 देखि 15 मिनटसम्म यसलाई हामी के गर्छौँ त, सो अहिले हामीले चाहिँ पानी लाएर चाहिँ यसलाई चाहिँ हामी सिमरिङ गर्दैछौँ र यो अलिकति चाहिँ होइन आलुहरू पाक्छ मजाले है। त्यसबाट हाम्रो करी रेडी हुन्छ। र यसमा चाहिँ हामी स्वाद अनुसार साल्ट युज गर्छौँ। मैले चाहिँ हातले युज गरेँ। स्वाद अनुसार हल्का चलाउने। अहिलेदेखि नै एकदमै फ्लेभर वाउ भइरहेछ, वाउ सो नाइस। तपाईँहरूले आलुको पिसहरूलाई सानो सानो अथवा ठुल्ठुलो जत्रो साइज मन लाग्छ त्यो हिसाबले तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ है। मैले चाहिँ हाम्रो तामा चाहिँ अलिकति ठुलो साइज भएको कारणले गर्दा चाहिँ मैले आलुलाई पनि अलिकति ठुलो साइज चङ्क बनाएको छु। You can see here, my goodness, awesome छ है, असम छ। ल, फाइनली हाम्रो तयारी भइसकेको छ। अब यसलाई हामी प्लेटिङ गर्न लागिरहेका छौँ। ल, हाम्रो तयारी भइसकेको छ आलु तामाको करी। सो यसलाई चाहिँ मैले प्लेटिङ गर्दैछु। सो प्लेटिङ गर्नलाई चाहिँ एउटा मैले अम्खरा लिएको छु र त्यसमा चाहिँ मैले तयार गरेको हाम्रो यो आलु तामाको करीलाई चाहिँ मैले यहाँ राखेको छु है।
ल हेर्नुहोस् त, वाउ, सो नाइस। अब यसलाई चाहिँ हामीले गार्निस गर्नको लागि चाहिँ मैले चाहिँ यहाँनिर केही कलरफुल है बिटरुट लिएको छु, अनि केही मैले क्याबेज लिएको छु है, र यहाँ मेरो केही छ है, टक्कसँगले यसरी मैले यहाँ राखिदिएको छु धनियाँको पातहरू, अनि मैले बिचमा सेन्टरमा एउटा मैले चाहिँ चट्टसँगले यो मिन्ट्सको लिभ्स लिएको छु है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, बेसबाट चाहिँ हामीले करी बनाउन सक्छौँ। एकदम छिटो, एकदम क्विकली भयो होइन है, एकदम फास्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले है। This is the NMBS base Nepali masala base curry. Okay, म यसको लागि चाहिँ तपाईँहरूलाई मलाई कमेन्ट गर्नुहोला र तपाईँहरूलाई मैले पर्सनल्ली म तपाईँहरूको इमेलहरू पनि मलाई पठाउनु भयो भने म तपाईँहरूलाई यसको टोटल्ली रेसिपी, यसको स्ट्यान्डर्ड एसओपी म तपाईँहरूलाई प्रोभाइड गरिदिने तपाईँहरूलाई वचन प्रतिबद्धता गर्दछु। किनभने मेरो मुख्य उद्देश्य भनेकै हाम्रो नेपाली खाना अब घरमा मात्र होइन, रेस्टुरेन्टमा पनि हुनुपर्छ र त्यो इन्टरनेसनल रेस्टुरेन्ट लेभलको खाना बनिनुपर्छ भन्ने मुख्य उद्देश्य। नेपाली मसला बेसको यो लेदो प्रयोग गरेर तपाईँहरूले चाहिँ करी आइटमहरू अथवा कुनै पनि चिजहरू तयार गर्नु भने यसको टेक्स्चर, यसको फ्लेभर र यसको टेस्ट र यसलाई बनाउनको लागि पनि समय बचत हुनेछ। तपाईँहरूको रेस्टुरेन्टमा तपाईँलाई सपोर्ट मिल्नेछ। Thank you so much, धन्यवाद।